हेलो, आज हामी अब फिजिकल केमिस्ट्रीको अर्को च्याप्टर केमिकल काइनेटिक्स पढ्न गइरहेको छौँ। र अब यसमा हामी मेनली प्राय यो पनि हाम्रो के हुन्छ, आइयुमा चाहिँ सोधिँदैन र तर अरू अरू इक्जामको लागि चाहिँ हाम्रो यो चाहिँ अलिकति चाहिन्छ, त्यसैले यसको बारेमा अलिकति पढौँ। ओके, ल अब यसमा चाहिँ के हुन्छ, जेनरली हेर, इन जेनरल कुनै पनि हाम्रो रियाक्सन के छ, यस्तो N1A plus N2B plus यहाँनिर जति पनि हाम्रो रियाक्टेन्ट आउँदै गर्छ डट गर्दै यहाँ हाम्रो प्रोडक्ट आयो M1X plus अर्को यहाँ हुन्छ हाम्रो M2Y plus M3Z plus dot dot, यस्तो हाम्रो के हो कुनै एउटा रियाक्सन मानौँ, एउटा एजम्सन जस्तो। र अब यसको हाम्रो यदि रेट निकाल्नु पर्यो भने यो रियाक्सनको के छ, रेट निकाल्नु पर्यो भने यो इक्वल्स टु के हुन्छ, -1 by N1 del A by del T बराबर -1 by N2 del B by del T equals to -1 by N3 del C by del T equals to minus dot dot यस्तै गरेर हाम्रो सिमिलर पनि आउँदै गर्छ। अब हेर यहाँनिर यो नेगेटिभ साइन चाहिँ किन आइरहेछ, किनभने योहरू हाम्रो के हो, रियाक्टेन्टहरू हो र रियाक्टेन्ट हाम्रो के हुन्छ, सिद्धिँदै जान्छ र सिद्धिँदै जान्छ भनेपछि हाम्रो यो के हुन्छ, decrease in concentration of रियाक्टेन्ट्सहरू के हुन्छ, बिस्तारै बिस्तारै त्यसको कन्सन्ट्रेसनहरू घट्दै जान्छ, त्यसैले चाहिँ यो नेगेटिभ साइन युज गरेको हो। ओके, अनि अब अर्को प्रोडक्टको लागि, यो त हाम्रो रियाक्टेन्टको लागि भयो र प्रोडक्टको लागि यस्तै हाम्रो रेट निकाल्नु पऱ्यो भने that is equals to 1 by M1, यहाँनिर नेगेटिभ साइन हुँदैन किनभने हाम्रो प्रोडक्ट बन्ने हो, पोजिटिभ हुन्छ, त्यहाँ चाहिँ इन्क्रिज इन कन्सन्ट्रेसन हुन्छ, times del X by del T equals to 1 by M2 del Y by del T बराबर 1 by M3 del Z by del T equals to यस्तै गरेर अरू सिमिलरली यदि आयो भने। र अब यसैलाई हामीले यही रेट अफ रियाक्सन, जुन रेट अफ रियाक्सन हामीले अगाडि लेख्यौँ, अब त्यहीमा इक्वल्स टु यसलाई हामीले के टाइम्स ए को पावर एक्स, बी को पावर why र हाम्रो सी को पावर जेड लेख्न सकिन्छ। र यहाँनिर एन्ड टोटल अर्डर, यदि अर्डर निकाल्न भन्छ भनेपछि अर्डर बराबर के हुन्छ हाम्रो X plus Y plus Z is its total order. र अब यसको हाम्रो युनिट, रेट अफ रियाक्सनको युनिट, यसको युनिट के हुन जान्छ, यसको युनिट हाम्रो के हुन्छ, concentration per time. Okay, र हाम्रो अब यहाँ एउटा के भन्छ, ल अफ मास एक्सनको कुरा आउँछ। Law of mass action, त्यसमा पनि यस्तै सिमिलर हाम्रो के भन्छन् रियाक्टेन्टहरू हुन्छ, प्रोडक्टहरू हुन्छ। र त्यहाँनिर हाम्रो यदि रेट अफ रियाक्सन निकाल्दाखेरि, रेट अफ रियाक्सन निकाल्नु छ, रेट अफ रियाक्सन यहाँनिर एउटा मैले इक्वेसन माने M1A1 plus M2A2 plus यस्तै गरेर गर्दै हाम्रो डट डट हुन्छ र यहाँबाट हाम्रो के दिन्छ, यतातिर प्रोडक्ट्स दिने हो। र अब यहाँबाट रेट अफ रियाक्सन निकाल्दाखेरि के हुन्छ, is directly proportional to the concentration of reactant to the power of moles into अर्को के हुन्छ ए टूको पावर एम टू र अर्को के हुन्छ हाम्रो ए थ्रीको पावर एम थ्री अनि प्लस यस्तै प्लस भन्दा पनि मल्टिप्लाई डट डट यस्तो हाम्रो हुँदै जान्छ। र यो रेट कन्सट्यान्ट, जुन यदि रेट कन्सट्यान्ट यहाँनिर जुन आउँछ हाम्रो, त्यो चाहिँ के हुन्छ, it is equal to the rate of reaction when concentration of each reactant is unity. त्यति बेला चाहिँ हाम्रो रेट अफ कन्सट्यान्ट, जुन यो रेट कन्सट्यान्ट आउँछ, यो हाम्रो प्रोपोर्सनालिटी हटाउँदाखेरि रेट कन्सट्यान्ट आउँछ, त्यो चाहिँ अर स्पेसिफिक रेट कन्सट्यान्ट पनि भन्न सकिन्छ। र यो चाहिँ हाम्रो के हुन्छ, it is equal to the rate of reaction, rate of reaction कति बेला, when concentration of each reactant is unity. र यो कन्सट्यान्ट चाहिँ के भन्छ, for particular the rate constant is constant for particular reaction at a given temperature. हरेक रियाक्सनको लागि यो चाहिँ फरक फरक हुन जान्छ त्यसको कन्सन्ट्रेसन अनुसार चाहिँ एट अ गिभन टेम्परेचर।
Given temperature. र अब यदि हाम्रो अर्को के भन्छ, फोर रियाक्सन के छ, AA plus BB plus dot dot गर्दै यसले के दियो, एउटा हाम्रो प्रोडक्ट्स दियो। र प्रोडक्ट्स दियो भने यहाँबाट हाम्रो डिएक्स बाई डिटी निकाल्दाखेरि कति चेन्ज भइरहेको छ, इक्वल्स टु के टाइम्स ए को पावर ए स्मल ए अनि क्यापिटल बीको पावर स्मल बी। र यहाँबाट हाम्रो यदि यो concentration of A equals to concentration of B equals to 1 भयो भने त्यति बेला चाहिँ हाम्रो के हुन्छ, rate, that is rate dx by dt equals to हाम्रो के टाइम्स हुन्छ, रेट कन्सटेन्ट हुन्छ। र यो चाहिँ हाम्रो के हुन्छ, केमा डिपेन्ड पर्छ, depends on only temperature, depends only on temperature. र अब टेम्परेचर हाम्रो यसमा टेम्परेचरले के एफेक्ट गर्छ, रेट अफ रियाक्सन चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। Rate of reaction increases with increase in temperature. Temperature increase भएअनुसार हाम्रो रेट अफ रियाक्सन पनि के हुन्छ, इन्क्रिज हुन्छ। र जति हाम्रो यो के को भ्यालु जति बढी हुन्छ त्यति चाहिँ हाम्रो के हुन्छ, रियाक्सन पनि फास्टर हुन्छ, faster reaction and vice versa, vice versa. र यदि for every 10 degree Celsius, for every 10 degree Celsius rise in temperature त्यति बेला चाहिँ हाम्रो के हुन्छ, rate of reaction is doubled or tripled हुन जान्छ, डबल अर ट्रिपल्ड। र एउटा हाम्रो एरेनियस इक्वेसन, एरेनियसले एउटा कन्सेप्ट दिएको छ र त्यसको नाम छ एरेनियस इक्वेसन, एरेनियस इक्वेसन। र यो इक्वेसनमा चाहिँ हाम्रो के हुन्छ, के बराबर ए ई को power minus EA by RT. र अर्को के छ हाम्रो अर्डर अफ रियाक्सन चाहिँ कसरी निकाल्ने। अब यदि कुनै हाम्रो ल यहाँनिर हामीले एउटा कुनै रियाक्सन मान्यौँ N1A plus N2B plus N3C plus dot dot गर्दै यहाँनिर हाम्रो प्रोडक्ट्सहरू आयो। र यसको हाम्रो के भन्छ रेट ल त त्यो थाहा भइहाल्यो, रेट भन्दा यदि हाम्रो के भयो dx by dt that is equals to KA times A को पावर हाम्रो यहाँनिर कुन एक्स हुन्छ अनि यहाँनिर बीको पावर why अनि सीको पावर जेड हुन्छ। र यसको हाम्रो अर्डर निकाल्नु पर्यो भने, यदि अर्डर अफ रियाक्सन निकाल्नु पर्यो भने, अर्डर अफ रियाक्सन निकाल्नु पर्यो भने that is equals to के हुन्छ, यो जति पावरहरू छ सबैलाई चाहिँ जोडिदिने, X plus Y plus Z plus dot dot गरेर यहाँ पनि डट डट, ओके। र एउटा यहाँनिर टेबल छ। ल अब यदि हाम्रो कुनैको अर्डर निकाल्नु छ, यदि अब हेर यहाँनिर के छ हाम्रो अर्डर अफ रियाक्सन 0 भएको बेलामा के हुन्छ, फर्स्ट भएको सेकेन्ड भएको अर्डर बेलामा के हुन्छ, हाम्रो जेरो अर्डर रियाक्सन हो भने त्यति बेला हाम्रो rate of reaction R equals to के हुन्छ, के ए को पावर 0, that is यहाँनिर 0 हुन जान्छ। र रेट लले के दिन्छ, K is equals to dx by dt हुन जान्छ। यसको युनिट चाहिँ mole per litre per second. र यसको हाफ लाइफ निकाल्दाखेरि T half is equals to A by 2 times K। अर्को यहाँनिर हाम्रो is directly proportional to the A half life is directly proportional to the हाम्रो एक हुन्छ। र यदि फर्स्ट अर्डर भयो भने हाम्रो के हुन्छ, अर्को फर्स्ट अर्डर भयो भने त्यति बेला चाहिँ हाम्रो रेट इक्वल्स टु के ए को पावर 1 र rate law is equals to K is equals 2.303 T log। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, यो याद गर्नु, K equals to 2.303 by T र यहाँनिर के हुन जान्छ, log A by A minus X, यो एउटा फर्मुला हुन्छ। र यसको युनिट के हुन्छ हाम्रो पर सेकेन्ड र हाफ लाइफमा 0.693 by K। यसको टी हाफ बाई यो के हुन्छ फर्स्ट अर्डरको लागि चाहिँ, फर्स्ट अर्डरको लागि हाम्रो half life period is equals to के हुन्छ 0.693 by K, okay. ल अर्को सेकेन्ड अर्डर भयो भने R is equals to K A को पावर 2 हुन्छ, K is equals to X by T times A into A minus X र यसको युनिट के हुन जान्छ litre per mole per second र half life period is equals to 1 by A into K र यहाँनिर इन्भर्सली प्रोपोर्सनल टु ए हुन्छ हाफ लाइफ पिरियड।
ल, यसमा यति नै हो। आयुमा चाहिँ सोध्दैन, त्यही पनि अलिकति हेरिहाल्नु। ओके, ल, thank you.